दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यान र मुख्य प्रशिक्षक स्टुअर्ट ल टि-२० विश्वकपका लागि अन्तिम 15 सदस्यीय टोली घोषणा गर्ने तयारीमा छन्। टि-२० विश्वकप जस्तो अत्यन्तै महत्त्वपूर्ण प्रतियोगितामा कुन कुन खेलाडीले स्थान पाउनेछन् भन्ने विषयमा अहिले सर्वत्र चासो छ। विशेष गरी नेपाली क्रिकेटका डाइहार्ड फ्यानहरू आफ्नो मनपर्ने खेलाडीलाई अन्तिम टोलीमा समावेश गर्नुपर्ने माग गर्दै विभिन्न कोणबाट बहस र विश्लेषण गरिरहेका छन्। कुन खेलाडीको फर्म बलियो छ, कुन खेलाडीले टिमलाई सन्तुलन दिन सक्छ र को खेलाडी निर्णायक साबित हुन सक्छ भन्ने विषय अहिले चर्चाको केन्द्रमा छ। यिनै सबै तथ्य र सम्भावनालाई मध्यनजर गर्दै यो भिडियोमा मैले टि-२० विश्वकपको अन्तिम 15 टोलीमा स्थान बनाउन सक्ने खेलाडीहरूबारे विस्तृत रूपमा चर्चा र विश्लेषण गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर आफ्नो धारणा कमेन्ट मार्फत लेखिदिनुहोला र हाम्रो च्यानल केजीए नेपाललाई सब्सक्राइब गरिदिनुहोला। टि-२० विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीको कप्तान रोहित कुमार पौडेल हुनेछन्। कप्तानको रूपमा रोहितले स्वर्णिम इतिहास रच्नेछन्। नेपाललाई लगातार दोस्रो पटक टि-२० विश्वकपमा छनौट गराएर इतिहास रचिसकेका रोहित अब लगातार दोस्रो पटक टि-२० विश्वकपमा नेपालको कप्तानी गरेर इतिहास रच्दैछन्। नेपाली क्रिकेटका एक शानदार ब्याट्सम्यान रोहित कप्तानसँगै एक अब्बल ब्याट्सम्यानको रूपमा टि-२० विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीमा पर्नेछन्। त्यसैगरी नेपाली टोलीको अन्तिम 15 सदस्यभित्र दिपेन्द्र सिंह ऐरी पनि रहनेछन्। उनको काँधमा उपकप्तानको जिम्मेवारी पनि रहनेछ। दिपेन्द्र नेपाली क्रिकेट टोलीका लागि टि-२० फर्म्याटमा त झन छुटाउनै नहुने खेलाडी हुन्। त्यसैले उनले पनि नेपाली टोलीका लागि टि-२० विश्वकप खेल्ने पक्का छ। उनको यो लगातार दोस्रो टि-२० विश्वकप हुनेछ। उनले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको टि-२० विश्वकप खेलेका थिए र अहिले त्यसको 2 वर्षपछि उनी नेपाली क्रिकेट टोलीका लागि भारतमा आयोजना हुने टि-२० विश्वकप खेल्दैछन्। ओमानमा भएको टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा उनको प्रदर्शन दमदार देखिएको थियो। त्यसैगरी हालै सकिएको एनपीएलमा पनि उनको प्रदर्शन राम्रो भएको थियो। उनी नेपाली टोलीको टि-२० विश्वकप खेल्ने अन्तिम 15 सदस्यभित्र पर्ने पक्का छ। त्यसैगरी ओपनर ब्याट्सम्यानको रूपमा कुशल भुर्तेल पर्ने पक्का छ। कुशल भुर्तेल नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्। उनले राम्रो स्टार्ट दिलाएको दिन नेपाली टिमले राम्रो नतिजा निकालेको छ। भुर्तेल निर्धक्क र निडर भएर ओपनिङ ब्याटिङ गर्ने गर्दछन्। त्यसैले टि-२० विश्वकपको अन्तिम 15 टोलीभित्र भुर्तेल पनि पर्ने पक्का छ। उनको ओपनर जोडीका रूपमा आसिफ शेख पनि अन्तिम 15 सदस्यीय टोलीभित्र पर्ने पक्का छ। आसिफले नै भुर्तेलसँग मिलेर टि-२० विश्वकपमा नेपाली टोलीको ओपनिङ गर्नेछन्। आसिफ क्लासिक प्लेयर हुन्। उनले आउँदो टि-२० विश्वकपमा आफ्नो क्लास देखाउनु पर्ने हुन्छ। अन्तिम 15 सदस्यीय टोलीमा ओपनर विकल्पको रूपमा विनोद भण्डारी पर्न सक्ने सम्भावना देखिन्छ। विनोद हालै सकिएको नेपाल प्रिमियर लिग एनपीएलमा राम्रो प्रदर्शन गरेपछि नेपाली टोलीको 24 सदस्यीय प्रारम्भिक टोलीमा परेका थिए। पछिल्लो फर्म र टिमको सन्तुलन हेर्दा उनी पनि 15 सदस्यीय टोलीभित्र अटाउन सक्ने सम्भावना देखिन्छ। त्यसैगरी कुशल मल्ल पनि नेपाली क्रिकेट टोलीको अन्तिम 15 सदस्यीय टोलीमा पर्न सक्ने सम्भावना देखिन्छ। कुशल मल्ल अलराउन्डर प्लेयर हुन्। उनी ब्याटिङमा शानदार प्रदर्शन गर्न सक्छन्। ठूला ठूला छक्काहरू हिर्काउँदै टिमको स्कोर ठूलो बनाउन सक्छन्। त्यसैगरी राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेर उनी टिममा सङ्कटमोचकको काम गर्न सक्छन्। सँगै उनले बायाँती अर्थोडक्स स्पिनको पनि विकल्प दिन सक्छन्। त्यसैले 15 सदस्यीय टोलीभित्र नेपाल क्रिकेट संघ क्यान र मुख्य प्रशिक्षक स्टुअर्ट लले कुशल मल्ललाई पनि ठाउँ दिनेछन्। त्यसैगरी लोकेश बमलाई पनि नेपाली टिम म्यानेजमेन्टले एउटा फिनिसरका रूपमा नेपाली टोलीको अन्तिम 15 सदस्यभित्र ठाउँ दिन सक्छ। लोकेश युवा ब्याट्सम्यान हुन्। उनी टप अर्डरदेखि मिडल अर्डर हुँदै फिनिसरको पनि भूमिका निर्वाह गर्न सक्छन्। उनी विकेट किपिङ विकल्प पनि बन्न सक्छन्। त्यसैले नेपाली टिम म्यानेजमेन्ट र मुख्य प्रशिक्षक स्टुअर्ट लले उनलाई टि-२० विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीभित्र अटाउन सक्छन्। टि-२० विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीको अन्तिम 15 टोलीभित्र सन्दीप जोरा पनि अटाउन सक्छन्। नेपाली टिम म्यानेजमेन्ट र मुख्य प्रशिक्षक स्टुअर्ट लले उनलाई मिडल अर्डर ब्याट्सम्यानका रूपमा अन्तिम 15 सदस्यीय टोलीभित्र ठाउँ दिन सक्छ। सन्दीप पछिल्लो केही समयदेखि निरन्तर नेपाली टिममै रहेका छन्। ओमानमा भएको टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। हालै सकिएको नेपाल प्रिमियर लिग एनपीएलमा पनि उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। तर मिडल अर्डर ब्याटिङ आक्रमणलाई मजबुत बनाउन नेपाली टिम म्यानेजमेन्ट र मुख्य प्रशिक्षक स्टुअर्ट लले सन्दीपलाई अन्तिम 15 टोलीमा मौका दिन सक्छन्।
त्यसैगरी गुलसन झा भने अन्तिम 15 सदस्यीय टोलीमा पर्ने पक्का छ। गुलसन नेपाली क्रिकेटका युवा स्टार हुन्। नेपाली क्रिकेटको सबैभन्दा बलियो हतियार मध्येका एक हुन्। नेपाली टोलीलाई टि-२० विश्वकपमा छनौट गराउन गुलसनले ओमानमा टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा दमदार प्रदर्शन गरेका थिए। छनौट प्रतियोगिताका कतिपय खेलमा उनको धुवाधार ब्याटिङ नै निर्णायक बनेको थियो। त्यसैले गुलसन जस्तो महत्त्वपूर्ण अलराउन्डर नेपाली टोलीको स्क्वाडमा हुनु विपक्षी टिमहरूका लागि पनि खतराको घन्टी हो। त्यसैले नेपाली टिम म्यानेजमेन्ट र मुख्य प्रशिक्षक स्टुवर्ट लले गुलसनलाई अन्तिम 15 टोलीभित्र ठाउँ दिने पक्का छ। त्यसैगरी फास्ट बलरका रूपमा करण केसी अन्तिम 15 टोलीमा पर्ने पक्का छ। करण लामो समयदेखि नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका छन्। उनको उपस्थिति नेपाली टोलीको स्क्वाडमा अपरिहार्य छ। टि-२० विश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा उनी टिममा हुनु नेपाली क्रिकेट टोलीका लागि सकारात्मक कुरा रहनेछ। त्यसैगरी सोमपाल कामी पनि नेपाली टोलीका लागि टि-२० विश्वकपको अन्तिम 15 टोलीमा पर्ने पक्का छ। सोमपाल सन् 2014 देखि नै नेपाली क्रिकेट टोलीका लागि क्रिकेट खेल्दै आएका छन्। सन् 2014 को टि-२० विश्वकपमा उनी नेपाली क्रिकेट टोलीको टिममा थिए। सन् 2024मा भएको विश्वकपमा पनि उनी नेपाली क्रिकेटको टोलीमा थिए र अहिले आएर सन् 2026 को टि-२० विश्वकपमा पनि उनी नेपाली क्रिकेट टोलीसँगै हुनेछन्। उनी पक्कै पनि नेपाली क्रिकेटका लागि यो टि-२० विश्वकपमा ठूलो म्याच विनर खेलाडीका रूपमा देखिनेछन्। त्यसपछि नेपाली टिम म्यानेजमेन्टले अर्को फास्ट बलरका रूपमा अविनाश बोहरा वा नन्दन यादव मध्ये एउटा फास्ट बलरलाई अन्तिम 15 टोलीमा मौका दिन सक्छ। अविनाश पछिल्लो समय उत्कृष्ट फर्ममा छन्। एनपिएलमा शानदार प्रदर्शन गरेपछि उनी नेपाली टोलीको 24 सदस्यीय प्रारम्भिक सूचीमा अटाएका थिए र उनको अन्तिम 15 टोलीमा पर्ने सम्भावना पनि निकै बलियो छ। नन्दन यादव भने पछिल्लो 2 वर्षदेखि निरन्तर नेपाली टोलीमा रहेका छन्। उनी पनि पछिल्लो समय ठिकठाक फर्ममा छन्। अविनाश बोहरा र नन्दन यादव मध्ये एउटा प्लेयरलाई नेपाली टिम म्यानेजमेन्ट र मुख्य प्रशिक्षक स्टुवर्ट लले टि-२० विश्वकप खेल्ने अन्तिम 15 टोलीमा ठाउँ दिन सक्छन्। त्यसैगरी स्पिन डिपार्टको रूपमा सन्दीप लामिछाने नेपाली टोलीको टि-२० विश्वकप खेल्ने अन्तिम 15 टोलीमा पर्ने पक्का छ। सन्दीप त नेपाली टोलीका लागि टि-२० विश्वकपमा सबैभन्दा महत्त्वपूर्ण र बलियो हतियार हुन्। सन्दीप अहिले उत्कृष्ट फर्ममा पनि रहेका छन्। उनको फर्मले, उनको प्रदर्शनले, उनको विगतको प्रदर्शनले उनी नेपाली टोलीबाट टि-२० विश्वकप खेल्ने पक्का छ। सन्दीपले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि-२० विश्वकप राम्रोसँग खेल्न पाएका थिएनन्। अमेरिकाको भिसा नपाएका कारण अमेरिकामा भएका खेलहरू उनले छुटाएका थिए। वेस्ट इन्डिजमा भएका खेलहरूमा उनी सहभागी भएका थिए। यसपटक भने सन्दीप निर्धक्क भएर टि-२० विश्वकप खेल्न सक्छन्। टि-२० विश्वकपमा उनको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण बन्न सक्छ। त्यसैगरी नेपाली टोलीका लागि अर्को शानदार स्पिनर शेर मल्ल पनि टि-२० विश्वकपको अन्तिम 15 टोलीमा पर्न सक्छन्। एनपिएलमा दमदार प्रदर्शन गरेपछि शेर मल्ल नेपाली टोलीको 24 सदस्यीय प्रारम्भिक टोलीमा परिसकेका छन्। उनी अन्तिम 15 टोलीमा पनि पर्न सक्छन्। टि-२० विश्वकप आउँदो माघमा छिमेकी देश भारतमा हुँदैछ। टि-२० विश्वकपको नेपाल ग्रुप सीमा रहेको छ। ग्रुप सीमा England, West Indies, Nepal, Italy र बङ्गलादेश रहेका छन्। यो विश्वकपमा नेपालले समूह चरणका सबै खेल भारतको मुम्बई स्थित वानखडे मैदानमा खेल्नेछ। यो विश्वकपलाई लिएर नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित रहेका छन्। उनीहरू नेपाली टोलीको टि-२० विश्वकप खेल्ने अन्तिम 15 टोली कस्तो होला भनेर निकै चासोका साथ हेरिरहेका छन्। मैले यो भिडियोमा सम्भावित 15 जना खेलाडीहरूको बारेमा चर्चा र परिचर्चा गरेँ। कृपया यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।